पानी पर्यो तेलमा। आबी के हो त नि मम्मी, यो भित्र त के छ त? हेलो हेलो, अब आज चाहिँ केही भ्लग बनाउने कुरै भन, मलाई झ्याउ लगाइरह्यो अनि के बनाऊँ के बनाऊँ भयो, चटपट बनाएको भ्लग बनाउँछु अनि त्यही हाल्छु आज चाहिँ। यहाँ मम्मीले खाँदै हुनुहुन्छ। म चाहिँ पहिला कुकुरलाई, पुन्टुलाई, त्यहाँ मैले कुकुर भनेको एउटा मान्छेले मलाई कमेन्टमा के लेख्यो भन्दाखेरि कुकुरलाई कुकुर किन भनेको भनेर लेखेँ। अब क्याट नि, अब क्याट क्याट। खास त्यसको नाम चाहिँ राखेको कोको हो, तर त्यसलाई कोको कसैले नि भन्दैनन् कि, घरकाले कसैले भन्दैनन्, बाहिरकोले चाहिँ कोको भन्छन्। तर त्यसको नाम दुइटा हो कि कोको, इङ्ग्लिस नाम कोको, नेपाली नाम पुन्टु है गाइज। हो आज चिसो भएर होला यहाँबाट बाहिर निस्किएन यो, नत्र यहाँ ढोकामा आएर भागिहाल्थ्यो उफ्रिनलाई। यसले त हिजोको पनि नखाइकन बसेछ नि त, ओइ खाने होइनस्? हिजोको किन नखाएको, हिजोको माम किन नखाएको पुन्टु? बाबासँग पछि लाएर स्कुल गएछ। अनि स्कुलमा त्यो स्टुडेन्टहरूले होस्टेलमा मासुहरू चाहिँ दिएरहेछन् कि यसलाई। यसैले हो, यसैले हेर, यसैले स्कुलमा गएर मासु खाएर आउँछ अनि घर अनि दुध र भात खान मान्दैन। ल म गएँ पुन्टु रे। यहाँ यो चाहिँ हाम्रै घर फलेको बेलाउती हो, कसैलाई खानु मन लाग्यो भने आऊ है मेरो साथीहरू। कुहियो चाहिँ यो कुहिएकोलाई छुट्टै राख्नु न, कुहिएको यहाँ नराख्नु। ल बेलाउती छ टन्नै, मेरो साथीहरू घुम्न आऊ, भ्लग बनाउँला अनि त्यसपछि बेलाउती खाम्ला, रमाइलो गरौँला। मैले सबैलाई यहीँ भ्लगको माध्यमबाट इन्भाइट गरेँ। आज भने मम्मी र मेरो चाहिँ अब चटपट खाने कुरा भएको के अरे, अब मम्मीले आलु उसिन्नुहुन्छ अरे, उसिन्नुहुन्छ?
आफ्नै अर्कै म धान्ने खान्छु।
मिलेर बनाऊँ न। मम्मी
हुन्न क्या, म धान्ने खान्छु। हेर त मेरो काम कति छ, मेरो काम साँच्ची नगर।
मम्मी चटपट बनाएर खाऊँ न मम्मी।
चुप्ला।
मम्मी मम्मी खाऊँ न।
धेरै नगर त बाबु, नगर क्या, म त्यो धान्ने खान्छु क्या।
कहाँको धान्ने भन्ने हो र?
बाहिरको।
ल चटपट भने चाहिँ म एक्लैले बनाउने हो,
अँ पहिला आलु उसिन।
त्यही बनाउनु पर्ला। काँक्रो र गाजर पनि छैन।
बेलाउती पाकेको हाल, बेलाउती पाकेको हाल काँक्रा।
चटपटमा बेलाउती हालिदिने मम्मीले भन्नुको गाइज, चटपटमा बेलाउती हालेर बनाउने कस्तो होला इमेजिन गर्नुहोस् त। ल म चाहिँ चटपट बनाउनुलाई मम्मीले सामान चाहिँ ल्याइदिनु भएको थियो अघि नै। यो कुरकुरे छ, यहाँ चाउचाउ छ, अनि त्यसपछि यहाँ के छ भन्दाखेरि चाहिँ क्विक फेरि कस्तो मिठो लाउनु क्या मलाई खास चाहिँ। मम्मी चाहिँ त्यहाँ बसेर चामल निफाल्न लाउनु भयो, म चाहिँ अब यहाँ यो बनाउँछु। बेलाउती हाल्ने
त्यति भनेको हुँदैन, हाँसो गरेको मैले।
हो र, ऊ त्यो करेला हालेर बनाउनु पर्छ क्या चटपट है मम्मी। ल बेलाउती हाँसो गर्नु पऱ्यो मम्मीले। सुरुमा प्याज, खुर्सानी, आलु, अन्त के के चाहिन्छ भयो, धनियाँ हाल्नुहुन्थ्यो, गाजर हाल्नुहुन्थ्यो, काँक्रो हाल्नुहुन्थ्यो, छैन चाहिँ। अब के गर्छौँ भन्दाखेरि चाहिँ म हामीले होइन, मैले के गर्छु भन्दाखेरि म सुरुमा चाहिँ प्याज काट्छु। सुरुमा मैले आलु उसिन्न राख्ने भएँ। आलु चाहिँ यसरी कुकरमा उसिन्यो भने चाहिँ एकदम राम्रो हुन्छ कि, कुकरमा उसिन्यो भने एकछिनमा च्याटचुटै पाक्छ अनि एकछिनमा उसिनिहाल्छ कि, एकदम चाँडो हुन्छ। कसैले चटपट बनाउनु हुनुहुन्छ भने चाहिँ कुकरमा उसिन्नु होला। अस्ति मैले चटपट बनाएको, बनाउनु त बनाएँ तर लास्ट चाहिँ धेरै बनाएको छु कि खानै नसकेर, त्यो भएर आज चाहिँ म थोरै बनाउनु, थोरै मिठो बनाउनु ट्राई गर्छु। गाइज मैले चाहिँ अब प्याज ल्याएर प्याज काट्दैछु, अलिअलि काटी पनि सकेँ, खिच्नै बिर्सेछु क्या मैले त। टाइम ल्याप्स हानौँ र हान्दिनँ क्या है, तर यो जाब दुई तिनवटा प्याज काट्यो भने के टाइम ल्याप्स हान्नु। यो चटपट बनाउँदा चाहिँ मलाई के याद आउँछ भन्दाखेरि रुममा बनाएको याद आउँछ कि, यहाँ रुममा पढ्ने भनेर बस्ने अनि जहिले चटपट खान्थ्यौँ नि हामीले, जहिले त होइन तर धेरै जस्तो त चटपट खाइन्थ्यो। अनि अहिले यहाँ एक्लै बनाउँदाखेरि अब म पोखरा आउँछ नि, पोखरा आएर चटपट बनाएर खानुपर्छ है गाइज। दुई पार्ट हुन्थ्यो कि हाम्रो होइन, एउटाले प्याज काँक्रो गाजरहरू यताउता काट्ने, एकजना दोकान जाने, एकजनाले भाँडा पखाल्ने, एकजनाले आलु उसिन्ने। धेरै जस्तो चाहिँ तिनजना, सुजु, म, पूर्णिमा, नत्र भने अविनाश पनि हुन्थ्यो, अविनाश नै हुन्थ्यो यार धेरै जस्तो। मलाई खास समीक्षाले नि चटपट खाना आइज आइज भन्दा भन्दा कलेजै भ्याइयो। लो म देखिरहेको होला है, अस्ति चाहिँ मसँग कागती थिएन, मैले अस्ति चुकाउनु हालेको थिएँ, आज चाहिँ मसँग कागती छ, खुर्सानी छ। अब मैले बच्चामा क्या, हाम्रो घरमा बच्चामा दोकान थियो कि होइन, पिठोमा चाहिँ त्यो फुड कलर हालेर अनि सस बनाउनुहुन्थ्यो कि, मैले त्यो यति धेरै हालेर खान्थेँ। आजकल चाहिँ त्यो मनै पर्दैन मलाई फेरि। त्यो कतै गयो भने त्यो लतक्क परेको चटपट खाने भन्छन् नि, तर मलाई मन पर्दैन कि त्यस्तो खालको चटपट चाहिँ खासै भन्नुपर्दा। मलाई चाहिँ त्यो सुक्खा टाइपकै मिठो लाग्छ। त्यो सस कसरी बनाउँछन् भन्दाखेरि चाहिँ फुड कलर दिन्छन्, अनि त्यसपछि पिठो हुन्छ, मैदा अथवा केहीको पिठो, अनि पिठोमा पानीमा हालेर एकदम त्यो लेदो जस्तो बनाउने, अनि त्यसमा कलर हालेर मजाले पकाउने, अनि त्यही हो कि कलर, त्यसैको कलर आउने हो। त्यो फुड कलर खासै खान राम्रो चाहिँ हुँदैन कि। तर हामीले त मलाई त होइन, आजकल त के हो, घरमा चटपट बनाइ बनाइ साथीहरूसँग मिलेर चटपट बनाइ बनाइ घरै खाएको चटपट मिठो लाग्छ कि बाहिर किनेर खाएको भन्दा त। अब आलु मात्रै पाक्न बाँकी छ, अरू त मसला सबै रेडी गरिसकेँ। आलु चाहिँ यहाँ रेडी हुँदैछ। टमाटर नि हाल्नुपर्छ है गाइज, टमाटर। को कोलाई टमाटर हालेको मनपर्छ, टमाटर हालेको मन पर्दैन, कमेन्ट गरौँ है गाइज, कमेन्ट डाउन बिलो। अनि सब्सक्राइब पनि गरिदिनु होला। मेरो बल्ल बल्ल 100जना सब्सक्राइबर भन्, हिजो 100जना भएको, हाँसो लागिरह मलाई नि। यस्तो हुँदो रहेछ कि हामीले हालेको भिडियो चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ जस्तै यस्तो भ्लग बनाएर हाल्यो भने चाहिँ त्यो काटेर हेऱ्यो भने चाहिँ खासै इन्ट्रेस्ट नलाग्दो रहेछ। तर हुन्छ नि सिरियल्ली हेऱ्यो भने त्यो बुझ्दै गइन्छ नि त, के गर्नु लाग्यो के गर्नु लाग्यो भनेर। अनि त्यस्तो हेऱ्यो भने चाहिँ मजा आउँदो रहेछ कि जसको हेर्दा पनि। मैले त्यो चाहिँ फिल गरेँ यस्तो उसहरूमा चाहिँ, यो भ्लगिङ गर्न लागेकोमा चाहिँ होइन। खै किन हो, मैले आफ्नो मात्रै हेरेर होइन, मेरो त इन्ट्रेस्टिङ नहोला, त्यो आफ्नो ठाउँमा ठिकै छ, तर त्यस्तो खास त्यो काटेर हेर्दा चाहिँ मजा नहुने रहेछ होइन। तर हुन्छ नि टक्क लाएर कसैको भिडियो हेऱ्यो भने चाहिँ हेरौँ हेरौँ हुँदो रहेछ कि। त्यही भएर लाइक सेयर सब्सक्राइब गरिदिनु, अनि त्यसपछि आएर कमेन्ट पनि गरिदिनु होला। कमेन्ट ल, मैले टमाटर चाहिँ धेरै हालिनँ, एक दुईजनालाई धेरै हुन्छ जस्तो लाग्यो। उहाँ चाहिँ हाम्रो गाउँको एकजना माइला दाई भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ मुख बोल्नु हुँदैन, तर उहाँ चाहिँ मैले होइन उहाँलाई देखेको, म हुन्छ नि म एकदम सानो हुनेबाट देख्दा नि यस्तै हुनुहुन्थ्यो, अनि अहिले म यत्रो ठुलो भइसकेँ अझै पनि यस्तै हुनुहुन्छ कि सेम। मलाई चाहिँ आज के गर्न मन लाग्यो भन्दाखेरि चाहिँ म उहाँको भिडियो खिच्छु, अनि उहाँलाई चाहिँ म अनि यो युट्युबमा अपलोड गरेर टिभीमा देखाइदिन्छु, अनि उहाँको रियाक्सन हेर्न मन लाग्यो मलाई कस्तो हुन्छ भनेर। युट्युबमा हाल्यो भने त झ्याउ हुन्छ, अहिले भर्खरै लगेर स्क्रिन सेयर गरेर टिभीमा देखाउँछ, अनि रियाक्सन हेर्छु है म अनि।
युट्युबमा।
है म यत्रो ठुलो छ के भाँडो, त्यसमा बनाउँ, यसमा चिया बनाउँछु म। गाइज अब मैले आलु नै निकालेको छैन, टेक्निक हेरेमा गाइज यस्तो गर्ने, कप्प कोप्ने, मिठो मिठो उसिन्ने छ कि, एउटा दुईवटा। ओहो, मबाट त धेरै टेक्निकहरू सिक्न मिल्दो रहेछ नि त गाइजहरू। मैले आलु पहिल्यै धोएर राखेको थिएँ, त्यही भएर यसलाई चाहिँ खासै धुन पर्छ जस्तो लागेन, यसो पखाल्दा हालिदिनु हुन्छ होला। तेल नि खराउनु पर्छ कि, मैले तेल खराएन, तेल खराएर तेल पनि चुइँ पार्नुपर्छ कि। मम्मी तपाईँलाई भनेको होइन कि मैले भ्युवर्सहरूलाई भनेको भनेर भनेको। ल यो पनि, अनि यो चाहिँ मेरो बेस्ट पार्ट हो कि मैले सही हामीले सधैँ खान्छौँ कि यो हालेर हाल्ने पर्दैन क्या हामीले। बदम है गाइस, बदम पनि हाल्ने, हल्का माथि हाल्छु, मोल्दिनँ अहिले फेरि ओसिन्छ। तेल तताएर अनि चुइँ पार्नुपर्छ। मैले मसला नुन सुन केही पनि हालेको छैन, अब बल्ल हाल्छु टक्क लगाएर यति हालेँ। आबी के हो त नि मम्मी, यो भित्र त के छ त?
के रहेछ?
ढुङ्गा हो के हो यो?
खोइ ए अँ ढुङ्गा हौ।
के को ढुङ्गा हो?
शालिग्राम राखेको,
डुबाएर राख्नु भएछ त।
शालिग्रामको पानी खाने भनेर।
शालिग्राम ढुङ्गा हालेको पानी खाने भनेर अनि पानीमा डुबाएर राख्नुभएको।
अँ।
ओहो त्यस्तो हुँदो रहेछ है, मलाई त थाहा छैन। मैले पानीमा त ढुङ्गा डुबाएर राख्नु त के रहेछ भनेको त शालिग्राम ढुङ्गा पानीमा।
शालिग्राम ढुङ्गा हो त्यो, कस्तो रसिलो हुँदो रहेछ कि पानी मिठो हुँदो रहेछ क्या।
ए हो र, बेसार पनि थोरै हाल्छु है, हल्का कलर देखाउन, धेरै हाल्यो भने तितो हुन्छ।
शालिग्राम।
अनि यो माथि तातो तेल च्वाइँ पारेपछि चाहिँ ठिक हुन्छ कि। अब चटपट मसला त छैन, अब नर्मल मसला हाल्नु त होला। अन्त हामीले एकचोटि चेक जाने होला। एमबिसीमा पुगेर त्यस्तो चिसोमा चटपट बनाएर खाएको यस्तो मिठो भएको थियो, बवाल भएको थियो कि बवाल। चटपट र अनि कफी लिएर गएको थियौँ, अनि तातो पानी मागेर तातो पानीमा त्यो चिसोमा कफी बनाएर खाएको यस्तो मिठो भएको थियो गाइस। त होला अमिलो धेरै छैन कि चटपट। ए यो त टोपी जस्तो भयो।
कसको बानी नै यस्तो, हरेकचोटि हात धुने, हातमा केही लाग्यो आयो हातमा हाल्यो, हातमा केही लाग्यो आयो हातमा हाल्यो। ऊ त पानी पऱ्यो तेलमा कि, तर चैँ आवाज आउँछ कि आउनु। ओहो साइडमा पो खन्यो, टुप्पोमा खनाउने भनेको त। गाइस मेरो हात सफा है गाइस, फोहोर छैन नभनौँ, मेरो हात सफा। ट्यान ट्यान ल बन्यो है गाइस, चटपट मिठो बने जस्तो छ। यहाँ अलिकति थप्न लाइन्छ चटपट। अनि त्यहाँ चाहिँ मैले एउटा भिडियो, यो चाहिँ सेफ फक्सुन्डो
रियाक्सन हेर्न मन लाग्यो मलाई, कस्तो हुन्छ भनेर। होइन, यस्तो गर्नु पर्यो, युट्युबमा हालेर त झ्याउ हुन्छ। अहिले भर्खरै स्क्रिन सेयर गरेर टिभीमा देखाउँछ, अनि रियाक्सन हेर्छु म है।
दिन त आज लास्टै झुर पऱ्यो यार, यस्तो केही देखिएन, पुरै चिसो। अलि हिमालमा डेन्जर हिउँ पऱ्यो होला अब। अनि अब आजको मौसम हेर्नु के अरे यस्तै छ है। यहाँ कस्तो राम्रो फुलहरू देखिरह है। हाम्रो तिहार पछि फुलिदियो कि यो फुलहरू लास्ट एउटा हेर्नु न। तिहार छ, तिहारमा त पुग्न त पुग्यो, तर तिहार पछि झन् राम्रो भएर फुलिदियो कि फुलहरू। यहाँ भयो, त्यहाँ भयो। ल बाई बाई, आजको लागि यति नै।